सरर देख्न सक्नुहुन्छ यता सरर।
बुढाबुढी मात्रै भइयो यहाँ त।
निमारी coffee station.
ल गाइज, देख्न सक्नुहुन्छ है, बाटोहरू चाहिँ यस्तो छ। यतातिर बाटो चाहिँ खासमा अर्को बाटो पनि छ, तर हामी चाहिँ आज यो बाटो हिँडेको छौँ। किनभने यहाँ माथि तपाईँहरूलाई मैले एउटा चिज देखाउन चाहन्छु साथीहरू, जाँदै गरेपछि देखाइ नै हाल्छु। अलिअलि देख्नु नै थाल्यो त, माथिबाटै देखाउँ है। ल गाइज, देख्न सक्नुहुन्छ यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ किराँत सङ्ग्रहालय हो गाइज। यो सङ्ग्रहालय चाहिँ हेर्नु है, देख्न सक्नुहुन्छ बन्दैछ, अझै यसको संरचना हुँदैछ। यो सङ्ग्रहालय चाहिँ विश्वकै संसारकै सबैभन्दा पहिलो किराँत सङ्ग्रहालय चाहिँ यो हाम्रो खोटाङको महेश्वरीको पनि ऐसेलु खर्क गाउँपालिकामा रहेको छ। कृपया तपाईँहरू नि भिजिट गर्न आउनुहोला। बुढो, किराँत सङ्ग्रहालयमा आइपुग्यौँ है त। कस्तो लागिरहेछ हौ तपाईँलाई?
यो त हामी जति पनि किराँत छौँ त्यसको चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँ हो यो। अनि अब अघि तपाईँले भने जस्तै यो चाहिँ विश्वको सबैभन्दा पहिलो किराँत सङ्ग्रहालय हो। यो चाहिँ अब गुगलमा खोज्दा पनि भेटिन्छ क्या। लोकसेवा पनि तपाईँहरूलाई अब कतिपय त होइन, लोकसेवा पढ्नेहरूले पनि यो त पढ्नुपर्ने हुन्छ क्या। किराँत सङ्ग्रहालय चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यसको लोकेसन चाहिँ अब यही खोटाङ जिल्लाको ऐँसेलु खर्क गाउँपालिकाको वार्ड नम्बर 5 महेश्वरीमा पर्छ क्या यो, होइन? त्यो देखाउँछ गुगलमा पनि। अनि यो बन्दै गरेको हो। उतो माथि देखाउनु त, त्यो माथि चिन्डो देखिरहेको छ नि, होइन?
माथिको यो चाहिँ देखिएको चाहिँ यो चिन्डो हो। यो चाहिँ हाम्रो किराँत राईहरूको चाहिँ मेन हाम्रो पितृपूजा कुलमा मेन चाहिने चिज हो यो चाहिँ।
दामी छ यो ठाउँ, हेर्नु न। अब यो वरिपरिको लोकेसनहरू हेर्नु न, अब चट्ट यो वरिपरि सबै दामी छ, रमाइलो छ।
यता हेरौँ,
आउनुहोस् तपाईँहरू पनि।
एकचोटि भिजिट गर्न आउनुभयो भने तपाईँहरूलाई वाउ चाहिँ लाग्छ है। है
वाउ भन्दा पनि धेरै कुराहरू सिकेर जान सकिन्छ किराँत म्युजियमको अवलोकन गरेर। त्यही हो।
यतातिर यस्तो छ। अहिले चाहिँ यो धान कोदो धानहरू थन्काउने बेला भएको छ। यतातिर धानहरू काट्दै हुनुहुन्छ। धान पुरै पाकेर पुरै काट्ने बेला भइसकेको छ। यतातिर नि धानहरू कोदोहरू सब पाकेको छ। यतातिर अब अहिले चाहिँ सबैजना आफ्नो खेतबारीतिर सबैजना बिजी हुनुहुन्छ। ल यतातिर धान काट्दै हुनुहुँदो रहेछ उहाँहरूले। हामी चाहिँ एकछिन यहाँ यो म्युजियममा एकछिन भिजिट गर्नेछौँ अनि लाग्नेछौँ माथितिर। माथितिर भन्दा पनि माथि ऐसेलु खर्कको मेन बजारमा चाहिँ एउटा निमारी क्याफे स्टेसन छ, जुन चाहिँ मेरो भाइले भर्खर भर्खरै सञ्चालन गर्न थालेको छ। त्यसको के भन्नु, त्यसको अवलोकन गर्न, त्यसमा अब के कस्तो रहेछ भनेर हेर्नलाई पनि
कस्तो दामी ब्याकग्राउन्ड आएछ बुढी यतापट्टिबाट होइन, यस्तो धानहरू पुरै झलमल्ल भएको क्या, दामी लोक आइदियो क्या।
हो। यसरी अनि मैले भन्दै थिएँ त्यही कफी स्टेसन हेर्न अनि के के पाइँदो रहेछ भनेर पनि हामी हिँडेको। बुढो आउनुहोस् त।
अब जाउँ माथि पनि यो डाँडामा छ राम्रो ठाउँहरू, त्यता जानुपर्छ।
है त,
त्यता त्यही बाटो हुँदै हुँदै बजार जाने त्यहाँ है।
कस्तो राम्रो देखेको है।
ल
ल गाइस हेरौँ है, यता हाम्रो यो सङ्ग्रहालयलाई चाहिँ यस्तो देखिएको छ है। हामी चाहिँ यहाँबाट अब हिँडेको निस्केको, अब माथितिरै भेटौँ है। है त,
अब नेक्स्ट स्टपमा भेटौँ न।
नेक्स्ट स्टपमा। ल गाइस, हामी यो दोले भन्ने गाउँ आइपुग्यो।
ऐसोली खर्क गाउँपालिका 5 महेश्वरीको। यहाँबाट चाहिँ खत्रै भ्यू देखिन्छ है।
यो चाहिँ हाम्रै गाउँ हो है फेरि।
हाम्रै गाउँ।
हाम्रै ठाउँ, हाम्रै गाउँ हो। यो चाहिँ हाम्रो भेगको अलिक सिरान पनि पर्छ।
हामी बस्ने भन्दा अलिक सिरान पर्यो। हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ है। ठाउँ त हेरौँ त मनमोहित बनाउने छ नि हौ यो ठाउँहरू। यताउता घुम्यो भने त राम राम कतै निस्किनु मन लाग्दैन आफ्नो गाउँदेखि। ल हेरौँ त, यस्तो खतरा ठाउँ छ। यहाँदेखि देखिन्छ फेरि सबै ठाउँ। यहाँनिर डिलमा पुग्ने हो। हेरौँ त। अनि यहाँनिर मन्दिर
देवी छन् होइन यो?
देवी हुनुहुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ देवीको नाम चाहिँ मलाई थाहा भएन, तर देवी चाहिँ देवी हुनुहुन्छ। अनि यहाँ यस्तो बोर्ड पनि राखिएको रहेछ है। ल, यो ठाउँको नाम चाहिँ फापर सौरा है हजुर, फापर सौरा। ल हेरौँ त।
जाउँ न त एकचोटि टिकेर त्यहाँसम्म गएर आउँ, त्यहाँ जाउँ न डिलतिर हामी
ओहो। भन्थे। ए ल ल, हामी अब अलिकति डाँडामा जान्छौँ है त गाइज। हामी हिँडेको हेरौँ त, यस्तो राम्रो ठाउँ छ।
जाउँ न। यहाँ चाहिँ रमाइलो ठाउँ छ कि हाम्रो। पहिला हामी चाहिँ पहिला पहिला चाहिँ के अरे नयाँ वर्षहरू त्यस्तो त्यस्तोमा चाहिँ घुम्न आउने ठाउँ हो क्या, डाँडा हो क्या यतातिर। यस्तो दामी छ, रमाइलो छ।
हेरौँ त।
जाडो महिनामा, गर्मीमा पनि त्यस्तो गर्मी हुँदैन, यो अलिक डाँडै परेर पनि होला।
ओहो,
यस्तो दामी ठाउँ छ
हावा चलिरहन्छ।
यो। यही एरियामा चाहिँ अस्ति हाम्रो के अरे श्रमदान गरेर मान्छेहरूले, हाम्रै दाजुभाइहरूले यतातिर फोहोरको डस्टबिनहरू पनि बनाउनु भएको छ अरे।
सरसफाइको कार्यक्रम गर्नुभयो उहाँहरूले।
यस्तो दामी छ हेर्नु, दामी छ नि त look.
Oh my God, Shahrukh Khan, you look like a Shahrukh Khan.
रंग दे तो मोहे गेरुआ,
अनि म चाहिँ यहाँनिर यस्तो गर्ने, यस्तो क्या पछ्यौरी टुरुङ रुङ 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 रुङ।
दामी छ लुक चाहिँ एकदम। हो वीरान था कहाँ जिस दिन से तू हासिल हुआ।
धूप से निकल के।
दामी छ एकदम, रमाइलो छ। यहाँ छ, यहाँ रहेछ क्या,
ए श्रमदानबाट चाहिँ यो बनाइएछ है हजुर, यो निर्मित भएछ।
श्रमदान गरेर बनाउनु
यो चाहिँ
एउटा यहाँ रहेछ क्या, दामी राम्रो भयो।
फोहोर राख्ने डस्टबिन। ल है गाइज, हामी त रमाउँदैछौँ है।
के बुढाबुढी मात्रै भइयो त हौ यो ठाउँमा त, के हो?
आउनु यता आउनु है, म भगाएँ।
ए बुढाबुढी मात्रै भइयो यहाँ त। यता घुमु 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 घुमु।
हेलो।
दामी छ यार तर यार, कस्तो दामी हावा आइदियो यार।
ओ वाउ, हेर्नु यता लुक्स।
त्यो तलको हेर्नु है, त्यो तलको डाँडा पनि त्यस्तै दामी देखिरहेको छ। कुन ठाउँ हो त्यो?
अघि हामी त्यही बाटो हुँदै आएको नि, तर
हो बवाल।
बब्बाल छ।
तल छ दुधकोसी गाइज, देख्न सक्नुहुन्छ गाइज, दुधकोसी होइन।
यता दुधकोसी, यता दुधकोसी हो।
यो सब हाम्रै गाउँपालिका हो गाइज। यस्तो दामी ठाउँ छ
कस्तो खतरा देखिरहेछ तपाईँले।
हाम्रो। हाम्रो गाउँ कस्तो लागिरहेछ है तपाईँहरूलाई? सबै त अब क्याप्चर गरेर कहाँ देखाउन सक्नु होइन, भए पनि
अब एक दिन आउला ड्रोन किन्ने दिन, त्यति बेला सम्भव भएसम्म सबै देखाउनेछौँ।
अब रमाइलो छ,
एक दुईवटा फोटोहरू चाहिँ यहाँ जान्छ होला है। है
दामी छ। तर यस्तो के यो अहिलेको नि बुढी वेदरै ठिक टाइम छ क्या एकदमै। त्यो भएर चाहिँ यो ठाउँमा अब फेरि कोही मान्छे अहिले आइपुगेको छैन, एकदम दामी छ।
एकदम रमाइलो।
यो चाहिँ फेरि यस्तो क्या, यस्तो होइन, यस्तो ठाउँमा भने नि यो जक्सन हो क्या, जक्सन भनेको एकदम जक्सन ठाउँमा छ।
Oh my God. जक्सन चाहिँ एकदम जक्सन नै छ है।
यो एकदम दामी प्लेस हो।
हिमाल यता
अनि देखाइराख्नु भएको छ।
देखाइरहेको छु।
अब यो बाटो भइहाल्यो एउटा, एउटा यता छ बाटो, यहाँबाट एउटा उँधो मेन सल्ले जाने बाटो, सल्ले नेपाली जाने जाने बाटो।
यता छ एउटा। ए ज्यामिरे जाने बाटो यता हो।
अनि एउटा उता ठ्याक्कै तिनवटा बाटोको सङ्गम स्थल छ यहाँ। अनि दामी ठाउँ छ।
यतापट्ट नि छ नि त फेरि बाटो।
यो पनि छ, यो चाहिँ कहाँ जाने मलाई थाहा भएन।
यो चाहिँ उता जाने होला क्या, डुम्रे जाने होला,
सक्छ।
डुम्रेतिर जाने बाटो होला। यस्तो छ है।
हामी जाने चाहिँ अहिले नि गाइज ऊ त्यहाँ हो, देखाइदिनु त, ऊ त्यता हो।
यहाँ जाने हामी चाहिँ अहिले देखिरहेको छ, यहाँ जाने हो हामी चाहिँ अहिले। अनि हामी यहाँ छौँ।
बगाल रमाइलो आयो यार। मलाई पनि भिडियोमा निस्किन त्यति धेरै मन नलाग्ने मान्छेलाई यहाँ चाहिँ भिडियोमै निस्किन मन लाग्यो क्या मलाई पनि। यस्तो बगाल त्यो प्रकृतिले तान्छ नि कुनै कुनै ठाउँहरू, त्यो म्याग्नेटले ताने जस्तो क्या, त्यस्तै भइदियो मलाई पनि, एकदम भाइब्स आइदियो है।
हो ल ठिक छ। यहाँ त आएपछि एकदम शान्त हौ, राम्रो, कस्तो आनन्द।
बवाल छ ल, एकछिन अब बसौँ, रमाइलो गरौँ अनि जाउँ है।
ल
ल
गाइज, हामी त यहाँ यस्तो रमाइलो गरिरहेछौँ कि यस्तो रमणीय दृश्यमा पुरै पुरै हराइरहेछौँ है। अब के गर्ने, हामी जाने हो।
जाउँ,
अब हामी लाग्छौँ उकालो, अरू पनि हाम्रो अरू काम छ है। एक ठाउँ मात्रै रमाइलो गरेर हुँदैन, रमाइलो त सबै ठाउँ गर्ने हो, भक्कुचुर। जाउँ है त ल।
चलिदियो चलिदियो ल
ल
ल।
ल है, निमारीको स्टेसनमा आइपुग्यो हामी। आहा
त्यो भित्रपट्टि यता पछाडिपट्टिबाट जानुपर्छ होला।
ल ल आइपुग्यो है निमारी।
हस् हजुर, लाखेचोक देखाउँ, लाखेचोक हजुर।
लाखेचोक, यता चाहिँ लाखेचोक, यो चाहिँ लाखेचोक। लाखेचोक चाहिँ किन भनेको भने यहाँ लाखेको प्रतिमा राखेको रहेछ, लाखे। अनि यहाँ लाखे नाच्ने गरिन्छ विशेष चाहिँ। साउजी त माथितिर कुदिरहेको छ त, ऊ माथि।
खोइ
ओ साउजी, कता हो साउजी? यहाँ के अरे कस्टमर आइसके साउजी उता उता के लाग्छ र। अनि के छ त निमारीको डेकोरेसन त बाँकी नै रहेछ अझै। हजुरले welcome छ है निमारी कफी स्टेसनमा।
धन्यवाद।
कफी स्टेसन कि क्याफे के हो?
कफी क्या, कफी स्टेसन के कफी पाउने ठाउँ हो त्यो होइन?
स्टेसन हो, निमारी क्याफे भनौँ न, एकमुष्टमा निमारी क्याफे भनौँ।
त्यो हो।
अनि कफी स्टेसन चाहिँ हो यो चाहिँ।
कफी चाहिँ अब च्याप्प खानुपर्ने हुन्छ।
कफी चाहिँ खानुपर्ने हुन्छ, तर साउजीहरू माथितिर रहेछन्। ल गाइज, हामी यहाँ कफी स्टेसनमा आएर कफी यहाँ बन्दैछ है,
Nimari coffee station
Nimari coffee station. सबैजना आउनु होला नजिक हुने जति।
open from tomorrow
यहाँ भइसक्यो त,
28 Kartik. Welcome to you all guys. Please
ल यहाँ रेडी भइसकेको छ ल।
ल मेरो लागि हो यो।
आउनुहोस्
ओहो ल ल खाउँ त,
आउनुहोस् यी कफी खानु।
खाएँ है त।
प्लिज प्लिज। म चाहिँ एक्सप्रेसो, वाउ एक्सप्रेसो, म चाहिँ फेरि एक्सप्रेसो खाने हो। यी यहाँ खानु है।
कुन कुन फ्लेभर बन्छ हौ यता?
यहाँ क्यापेचिनो पनि छ, Americano single shot, double shot, अर्को लाटे के के भन्छ, लाटे कि लाटे लाटे।
लाटे।
15-20 वटा आइटमहरू भेराइटी बन्छ त्यहाँ, टेस्टहरू पनि।
यहाँ बन्न चाहिँ धेरैवटा आइटमहरू बन्छ, तर यहाँ अहिले आहा हामीले यहाँ अहिले ठ्याक्कै
फ्री त।
हामीले अहिले दिन सक्ने भनेको चाहिँ यहाँ तिनवटा, चारवटा, पाँचवटा भेराइटी मात्रै दिन सकियो।
ओके ल, कुन अरे यो?
ओके, यो चाहिँ एक्सप्रेसो, यो चाहिँ
एक्सप्रेसो। ल ठिक छ।
खै टेस्ट गर्छु अनि भन्छु है,
तपाईँहरू
टेस्ट गर्छु है त।
दिनभरि कामले
यो पनि मिठो रहेछ ल।
थकान लागेर, दिनभरि अफिसमा थकान लागेर बेलुकी घर जाने बेला तपाईँहरूलाई माइग्रेन हुन्छ नि, माइग्रेन हेडेक, टाउको दुख्ने यताउता भयो भने चाहिँ एक्सप्रेसोले एकदम फ्रेस बनाउँछ।
भेट्यो गएँ त फ्लेभर सकियो नि हामीसँग अहिले,
ल ल ल ल खाइहालौँ त स्याटै।
चियर्स।
होइन
आहा, वाउ।
ल हामी चाहिँ कफी खाँदैछौँ।
ऊ मेरो तपाईँले ऊ अर्को छ कफी।
दाजु?
ल है गाइज, यो चाहिँ कफीको परिकार भयो, variety.
Americano, espresso, latte.
Americano, espresso,
okay.
Espresso अनि यो लाटे। ल गाइज, निमारी क्याफे सरर देख्न सक्नुहुन्छ यता सरर। अनि कफीहरू खाएको अनि क्याफेहरूको भिजिट चाहिँ अब अलिकति फिनिसिङ भएको छैन, यस्तो भएको छ। यता चाहिँ यस्तो भएको छ। ल, कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि मेरो भिडियो पनि म यहीँ एन्ड गर्न चाहन्छु भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Thanks for watching. Please do like, comment, share and subscribe. Bye bye, see you on next video.